हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब म चाहिँ तल गाईलाई घाँस लाउन जाँदैछु, भिडियो हेर्दै गर्नुहोला। Thank you. मेरो पन्जा कहाँ छ साइमिला? त्यहाँ यहाँ छ मेरो पन्जाहरू चाहिँ। ल लाग्यो है त कामतिर एकछिन। घाम पनि लाग्दैन त बिहानै किरती फेसमा। उकाल्नु गाह्रो छ। आमा आमा, यत्रो गाडिएको छ नि त। तोरीका आमा आमा, साह्रो न साह्रो छ। आमा, ल बल्ल बल्ल उखालियो। अब पल्लोतिर छ, सफा देखिरहेको छ यो बस्नु। च्यात्तर च्यात्तरमा तल पनि छैन रहेछ के दुईवटा रहेछ। अहिले त होस् न मल, यो माटै हुर्काउनु हुँदैन कि, यहाँको मल हो कि।
लु त अब खाना बसाउनु पर्यो। फुलकोपी ल्याउनु पर्यो तरकारीको बारीभित्र रहेछ। फुलकोपी ल्याउनु पर्यो आज चाहिँ तरकारी।
यो अलिक छिपेको लानु पर्यो, छिपिसकेछु। हुने रहेछ काउली पनि। रोप्यो भने चाहिँ यत्रो रहेछ नि त, पल्लोमा जानु पर्यो। कतिवटा लानु? ल ल, यति दुईवटामा पुगिहाल्यो काउली। काटेर पखाल्नु कि यतिकै पखालिदिनु पर्यो धारमा। यहाँभित्र चाहिँ किन स्याउ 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 गर्दैछ चल्लाहरू?
यहाँ चाहिँ दाल पकाउने अब। ल अब सल्किँदै गर्छ। कुकरहरू लिएर आउनु पर्यो दाल बसाउनलाई। लोकल कुखुराहरू त लु, यसले नै पानी खानु खोजेको छ। यस्तो बसाउनुपर्छ कि यस्तो कस्तो। तेल लगाइदिनु पर्यो। अब चाहिँ बेसार, बेसार त नलाउँ, अलिक पानी लाउनु पर्नेछ।
पनि गर्छ। उता जा बिल्ली। हाम्रो बारीमा फलेको कोपी त यसरी काट्नु होइन।
फुलकोपी।
फुलकोपी काउली।
काउली कलर।
काउली त्यो हरियो पनि हुँदो रहेछ नि। कस्तो त्यो चाहिँ यहाँ पनि हुन्छ होला कि रोप्यो भने।
हुन्छ।
कुखुराहरू चारोले अघाएन कि किन हो आएको आएकै।
खै।
उता जाऊ। रोपेको फल्दो रहेछ।
अब हाँगो चाहिँ रोप्नुपर्छ।
रोपे पनि।
टमाटर, साल्ट। मासुमा चाहिँ राम्रो हुन्छ क्या।
मासुमा।
पानी लाउँदै हाल्नुपर्छ त्यतिकै।
पानी लाउँदै गर्नुपर्छ नि, नभए झरिजान्छ। पाकेछ दाल। यता तान्नु पर्यो, दाल पाक्यो अब फेरि भरे चाहिन्छ। ल।
बिरालीले भात खाउन त।
धेर भएछ कि भात?
धेर भइसक्यो। दाल भात होइन।
दाल भात दिनु पर्यो नि। दाल भात। तातो छ, एकछिन छिलियोस्।
पानी त टन्नै भरि नै लगाएको होला होइन।
लगायो, अलिक निकै नै लाउनु पर्ने छ कि पानी, धेरै नै।
यो अलिक चामल हक्कु हक्कु भएको छ।
गर्दैछ झन् चामल हक्को हुन्छ।
भिजेको चामल हो यो।
हक्को भन्छ।
भिजेको चामल यस्तो बढ्छ, हात धुँदै जति पानी पनि हुन्छ। थोरै चामल लाउनुपर्छ, धेरै पानी। तिमी चाहिँ दाल नहालेको?
भरे खायो खान्छु।
यत्रो गोप्रो आएको छ अझ अहिले त नि।
रहेछ खुर्सानी रातो।
खुर्सानी डल्ले भन्यो।
लु
यस्तो भयो ल।
यतापट्टि।
त्यो कुखुराले
यो कुखुरा त बिरालोको भातमा पल्केको छ कि अनि। आऊ उता जाऊ। आऊ सुरी सुरी
बिरालोको भातमा यो
कुखुराहरू पल्केर आएको आएकै गर्छ। सुरी लु खाऊ भात त खानु होइन, कता भन्दैछ।
यो मान्नेले
बच्चा चाहिँ कता गयो?
स्पेसल मिठो भएछ। पिरो
हेर्दा त लाम्ची लाम्ची जस्तो छ त नि खुर्सानी
लाम्ची त होइन।
डल्ले। चट
एकजना थियो खोर्सानी बेसी खाने भिडियोमा हेरेको तिमी हेऱ्यौ।
खुर्सानी मात्रै नि
आँखा थियो दल्दा नि पिरै नहुने, कम्ती कम खाने।
त्यही जादु थियो होला। मलाई चाहिँ झन् पिरो हुन्छ।
स्याउ स्याउ
बिरालोको भातमा आइजान्छ क्या पल्केर
स्याउ कहाँ यता आएको सबै बिरालोको भात खानु आयो।
अनि आउँछ।
सेतो छ
ढुङ्गा
ठ्याक्क नि
चामल जस्तै नि।
चामल जस्तै।